दर्शकबिन, तपाईँ यति बेला यो दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ दाङ जिल्लाको नारायणपुरमा अवस्थित भिएफएक्स सिनेमासको दृश्य हो। यहाँ चाहिँ आज नेपाली कथानक चलचित्र वसन्तका लेखक, निर्देशक तथा कलाकार प्रकाश सपुत दाङका दर्शकहरूसँग प्रत्यक्ष भेट्नको लागि, त्यसैगरी चलचित्रको प्रतिक्रिया लिनको लागि यति बेला दाङसम्म आइपुगेको दृश्य हो यो।
Thank you so much सबैजनालाई भिएफएक्समा मुभी हेरिदिन आइदिनु भयो वसन्त, र आफूलाई जस्तो लाग्छ साथीभाइहरूलाई पनि रिकमेन्ड गरिदिनु होला।
श्रीमतीसँगै हलमा पुगेका प्रकाश सपुतलाई दङ्गाली दर्शकहरूको उत्साहजनक माया पाइसकेपछि खुसी यसरी व्यक्त गर्छन्।
एकदमै बिस्तारै बिस्तारै माहौल बन्दैछ। यहाँ पनि मानिसहरूले चासो देखाइरहनु भएको छ, फिल्म हेर्न आइरहनु भएको छ। आज चौथो दिनमा पनि दर्शकहरूको उपस्थिति राम्रो छ।
एकदमै राम्रो कलाकार है, एकदम राम्रो कलाकार, राम्रो फिल्म बनाउनुहुन्छ।
कलाकार प्रकाश सपुतलाई हलमा प्रत्यक्ष भेट्न पाउँदा कोही फ्यानहरू यसरी हात ढोकिराखेको दृश्य देख्न सक्नुहुन्छ भने कोही फ्यान यसरी प्रकाशको अङ्गालोमा भिरेर रोइराखेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
प्रकाश सपुतलाई के भन्नुहुन्छ दिदी?
एकदम साहसी, एकदम के इमान्दारी, साहसी।
नानु प्रकाश सपुतलाई के भन्नु छ?
एकदम राम्रो फिल्म, एकदम।
श्रीमानसँगै चलचित्र वसन्तको प्रतिक्रिया बुझ्न दाङ आएकी प्रकाश सपुतकी श्रीमती बिन्दु बोहरा यस्तो भन्छिन्।
एकदमै राम्रो लाग्यो उहाँहरूको दिनुभएको रिभ्यूहरू होइन, सबै एकदम राम्रो लाग्यो, एकदम राम्रो अनि जेन्युन रिभ्यूहरू छ कि यहाँ झन् होइन, त्यही भएर एकदमै राम्रो।
एकदम राम्रो छ। तपाईँको हाँसो पनि छ त्यसमा, अलिकति भावुक हुने एउटा त्यो सिनहरू पनि छन्। एकदम राम्रो, एकदम राम्रो। सबैजनाले हेरिदिनै पर्ने फिल्म वसन्त, सबैजनाले हेरिदिनु होला।
अब अर्को फिल्म कहिले आउँछ? अब अर्को फिल्म बनाउन तयारी छ कि छैन?
अब आफ्नो चाहिँ टाइम लाग्ला, तर मैले खेलेको चलचित्रहरू सोल्टिनी असोजको 13 गते, के अरे 3 गते रिलिज हुँदैछ। अनि त्यसपछि माइतीघर, पूर्णबहादुरको जुत्ता, त्यसपछि लगायतका चलचित्रहरू आउँदैछ।
तपाई हेर्दै हुनुहुन्छ real media Nepal YouTube channel. सधैँका लागि सबैका लागि real media Nepal YouTube channel.
प्रकाशजीलाई स्वागत गर्न आउनु भएको, हातमा फुल लिएर। ल प्रकाशजी, कस्तो लाग्दैछ दाङ?
एकदमै बिस्तारै बिस्तारै माहौल बन्दैछ। यहाँ पनि मानिसहरूले चासो देखाइरहनु भएको छ, फिल्म हेर्न आइरहनु भएको छ। आज चौथो दिनमा पनि दर्शकहरूको उपस्थिति राम्रो छ। यहाँको प्राय चाहिँ बुकिङ, अग्रिम बुकिङ भन्दा पनि डोर सेल धेरै हुने रहेछ र लास्ट आवरमा पनि दर्शकहरू आइरहनु भएको छ भन्ने खबर प्राप्त भएको छ। आशा छ यहाँबाट पनि दर्शकहरू राम्रै उत्साहजनक साथ मिल्नेछ।
दाङमा पनि दर्शकको धेरै उत्साह देखियो, अपेक्षा गर्नुभएको थियो दाङमा यति दर्शकको माया पाइन्छ भनेर?
हजुर, खासमा चाहिँ म यहाँ दाङ आउने कुरा अझै अगाडि थाहा भएको भए अझै धेरै दर्शकसँग भेटघाट हुने रहेछ। म कार्यक्रममा फोकस भएँ, तर दर्शक यो यहाँको सिनेमा घरमा पनि दर्शकहरूको यस्तो उत्साहजनक छ भन्ने चाहिँ टु बी अनेस्ट मलाई त्यति धेरै थाहा थिएन। लकिली यो भिएफएक्स चाहिँ मेरो चलचित्र परदेशी 2बाट सुरुवात गरेको रहेछ र अहिलेसम्म आउँदाखेरि पूर्णबहादुरको सारङ्गीले पनि राम्रो व्यापार गरेको यहाँबाट हामीले खबर पाएका थियौँ र आशा छ वसन्तले पनि बिस्तारै बिस्तारै दर्शकहरूको मन जित्दैछ, बिस्तारै बिस्तारै मान्छेहरूलाई थाहा हुँदैछ टिकटकमा अथवा सामाजिक सञ्जालहरूमा ल है दाङको यो नारायणपुरमा रहेको भिएफएक्समा सिनेमा लगाइरहेछ वसन्त भनेर दर्शकहरूले थाहा पाइरहनु भएको छ। सो म फेरि पनि दाङमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो सिनेमा घरमा आएर आफ्नो एउटा सिनेमेटिक अनुभवसहित वसन्त हेरिदिन आग्रह गर्न चाहन्छु।
प्रकाशजी, तपाईँको केही समय अगाडिको अलिकति विवादले गर्दाखेरि चाहिँ केही मान्छेहरूले चाहिँ यो फिल्मलाई बहिष्कार गर्नुपर्छ भन्ने पनि थिए, तर पछिल्लो समयमा आउँदै गर्दाखेरि दर्शकको उत्साहजनक छ। पहिलाको समय र अहिलेको समयलाई तुलना गर्दाखेरि कसरी गर्नुहुन्छ?
होइन, नेपालीहरूको मन त्यति चित्त त्यति सानो छैन, नेपालीहरूको मन त्यति कठोर छैन होइन। उहाँहरूले कहीँ कतै कमजोरी महसुस गर्नुभयो भने त्यसमा सुझाव सल्लाह गाली पनि गर्नुहुन्छ र राम्रो कामलाई प्रोत्साहन पनि गर्नुहुन्छ।
केही केही मानिसहरूले चाहिँ अलिकति चित्त दुखाउनु अथवा ल यो त यस्तो खालको रहेछ भन्ने खालको धारणा राख्नु स्वाभाविक हो, तर धेरैलाई थाहा भइसकेको छ कि म पर्टिकुलरली कुनै विचार, कुनै राजनीति, कुनै दलसँग आबद्ध छैन, होइन। त्यो एउटा नितान्त व्यक्तिगत प्रसङ्गको कुरा थियो भन्ने धेरैले थाहा पाउनु भएको छ र त्यसलाई सिर्जनासँग जोड्नु भएको छैन, किनभने चलचित्र भनेको फेरि म एउटा व्यक्तिको मात्रै होइन, यो एउटा सिङ्गो टिमको हुन्छ। अरू कलाकारहरूको, कतिपय स्वस्तिमाजीको फ्यानहरू हुनुहुन्छ होला, होइन, कतिपय अरू कलाकारको फ्यानहरू हुनुहुन्छ होला। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यस्तो असर गरेको छैन, किनभने नेपालीहरूको मन त्यति सानो छैन क्या।
यति बेला दर्शकहरूसँग भेट्नको लागि प्रकाश सपुत हलमा प्रवेश गर्दै हुनुहुन्छ।
कस्तो लाग्यो? Thank you so much सबैजनालाई। भिएफएक्समा मुभी हेरिदिन आइदिनु भयो वसन्त, र आफूलाई जस्तो लाग्छ साथीभाइहरूलाई पनि रिकमेन्ड गरिदिनु होला। आफ्नो सोसियल मिडियाहरूमा वसन्त हेरियो भनेर लेखिदिनु होला र अरूलाई पनि भनिदिनु होला, आइदिनु होला सबैजना।
झाँकले सबै देखाउँछ र?
Thank you so much, thank you सबैलाई।
अब अर्को फिल्म कहिले आउँछ? अब अर्को फिल्म बनाउन तयारी छ कि छैन?
अब आफ्नो चाहिँ टाइम लाग्ला, तर मैले खेलेको चलचित्रहरू सोल्टिनी असोजको 13 गते, के अरे 3 गते रिलिज हुँदैछ, अनि त्यसपछि माइतीघर, पूर्णबहादुरको जुत्ता, त्यसपछि लगायतका चलचित्रहरू आउँदैछ।
अब आफै बनाउने तयारीमा चाहिँ हुनुहुन्न अहिलेलाई?
अब आफै चाहिँ अब यसको अलिकति परीक्षा हेरौँ कति अङ्क दिनुहुन्छ दर्शकहरूले, त्यो अङ्कले चाहिँ कतिको तयारी गर्ने भन्ने अलिकति हार्डवर्क गर्नुपर्ने भयो भने अलिक धेरै वर्ष लाग्ला, नभए फेरि कम्तीमा वर्षमा एउटा चलचित्र ल्याउने सपना चाहिँ छ।
दाङ आउँदा कस्तो लाग्यो भन्नु त थोरै?
मलाई एकदमै रमाइलो लाग्यो। मेरो फर्स्ट टाइम हो खासमा। अब यतिखेर वसन्तमय माहौल कस्तो छ भनेर भिजिट गरिरहेको छौँ। एकदम रमाइलो लाग्यो। ठाउँ पनि, त्यहाँको मान्छेहरू सबैजना एकदम रमाइलो लाग्यो।
श्रीमान सँगसँगै फिल्मको प्रचारमा आउनु भएको छ दर्शकहरूसँग भेट्नको लागि, कस्तो हुने रहेछ यो सँगसँगै हुँदाखेरि चाहिँ?
होइन, मलाई चाहिँ अब भ्यालीमा त अब रिभ्यूहरू लिइराखेको नै थिएँ होइन, रियल एक्सप्रेसनहरू म आफै एक्लै हलमा गएर पनि हेरिरहेको थिएँ। भ्यालीभन्दा बाहिर चाहिँ उहाँहरूको एक्सप्रेसन कस्तो आउँदो रहेछ त होइन, कस्तो छ भनेर जस्ट फर्स्ट टाइम हो मेरो पनि भिजिट चाहिँ। एकदमै राम्रो लाग्यो उहाँहरूको दिनुभएको रिभ्यूहरू होइन, सबै एकदम राम्रो लाग्यो, एकदम राम्रो। अनि जेन्युन रिभ्यूहरू छ कि यहाँ झन् होइन, त्यही भएर एकदमै राम्रो। मलाई त त्यस्तो केही लाग्दैन। अब सबैजनाको आफ्नो आफ्नो भ्यू हुन्छ होइन, उहाँहरूलाई अझै पनि त्यस्तै लाग्छ होला होइन। तर मैले चाहिँ बुझ्न नसकेको कुरा चाहिँ अब सुरुमा जुन इन्टरभ्यू सुनेर उहाँहरूले जुन भ्यू बनाउनु भयो नि, त्यसपछि चाहिँ प्रकाश सरको रियाक्सन, प्रकाश सरको त्यसपछिको इन्टरभ्यूहरू सुनेर उहाँहरूले आफ्नो भ्यूहरू चाहिँ चेन्ज गर्नुपर्ने, तर त्यसमै बस्नु भएको छ होइन, त्यो देखेर चाहिँ उहाँहरूको लागि दुःख लाग्छ।
प्रकाशजीले चाहिँ अब आफै चाहिँ फिल्म केही समय नबनाउने, अलि पछि बनाउने कुरा गर्नुभयो, तपाईँ चाहिँ चाहनु भएको छ कि छैन? अब तत्कालै अर्को फिल्म बनाइदियोस् भन्ने छ कि छैन?
होइन, मलाई त त्यस्तो केही छैन। उहाँ चाहिँ आफ्नो कार्यमा चाहिँ होइन निरन्तर नै लाग्नुपर्छ जस्तो नै लाग्छ मलाई चाहिँ, छोड्नु हुँदैन होइन, राम्रो भइरहेछ।
हस्।
अनि कहिलेकाहीँ तलमाथि त भइ नै हाल्छ नि त, तर अब नराम्रो भयो भन्दैमा छोड्ने त्यस्तो पनि हुँदैन नि त। तर हामी चाहिँ दर्शकहरूको रियल रिभ्यूहरू राम्रो छ एकदमै, अनि इन्फर्मेटिभ कुराहरू दिइरहेछौँ नि त हामीले, त्यही भएर पनि यस्तो इन्फर्मेटिभ कुराहरू चाहिँ, यस्तो मुभीहरू चाहिँ बनाइराख्नुपर्छ होइन, जुन सोसाइटीलाई चाहिँ चेन्ज गर्नको लागि हेल्प गर्छ त्यस्तो मुभीहरू चाहिँ ल्याइराख्नुपर्छ। धेरै पछि होइन, फेरि नै कन्टिन्यू नै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ल, प्रकाशजीलाई भेट्नुभयो, फिल्म हेर्नुभयो कि नै?
अँ, भेटेँ नि त। अँ, अब हेर्न जाँदैछु।
कस्तो लाग्दैछ?
अब राम्रो लागिरहेछ। पहिलाको फिल्म चाहिँ एकदम राम्रो लागिरहेको थियो, अब चाहिँ कस्तो हुन्छ हेर्दैछु है।
प्रकाशजीलाई के भन्नुहुन्छ तपाईँ?
एकदमै राम्रो कलाकार है, एकदम राम्रो कलाकार, राम्रो फिल्म बनाउनुहुन्छ।
फिल्म हेर्नुभयो?
एकदम कति राम्रो, कति राम्रो, एकदमै समग्र सबै कुरालाई समेटेर एकदमै एकदम राम्रो छ। तपाईँको हाँसो पनि छ त्यसमा, अलिकति भावुक हुने एउटा त्यो सिनहरू पनि छन्। एकदम राम्रो, एकदम राम्रो, सबैजनाले हेरिदिनै पर्ने फिल्म वसन्त, सबैजनाले हेरिदिनु होला। हस्।
पहिलेको फिल्महरू पनि हेर्नुहुन्छ प्रकाश सपुतको?
उहाँको सारङ्गी मुभी एकदमै राम्रो लागेको। गीतहरू त तपाईँको 2 घन्टाको फिल्मले पनि उतार्न नसक्ने एउटा कथालाई चाहिँ त उहाँले चाहिँ 15-20 मिनटको गीतमा पनि उतारिदिनुहुन्थ्यो। एकदमै उहाँको रचना एउटा सिर्जना एकदम राम्रो छ। सबै एकदम धेरैभन्दा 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 धेरै खुसी, किनकि अब जसरी पनि भेट्नु थियो दाइसँग, जसरी पनि भेट्नु थियो भेटियो।
आज प्रत्यक्ष रूपमा भेट्नुभयो प्रकाश सपुतलाई, कस्तो लागिरहेको छ?
समक्ष दाइलाई अगाडि देख्दाखेरि चाहिँ खुसी खुसीमा छैन होइन, एकदम राम्रो छ, एकदम।
किन रोएको बहिनी, किन रोएको? ए फिल्म हेर्नुभयो दिदी, कस्तो लाग्यो?
बहिनी रोयो नि त, बहिनी रोयो नि त प्रकाश सपुतलाई देखेर।
हजुर बहिनी अब अलिअलि छुन लाग्ला नि त बहिनीलाई, त्यही भएर।
प्रकाश सपुतलाई के भन्नुहुन्छ दिदी?
एकदम साहसी, एकदम के इमान्दारी, साहसी, सानैदेखि दुःख पाएको, एकदम मान्ने, एकदम मैले मान्छु प्रकाश मेरो छोरी।
तपाईँको छोरी? ए आमा छोरी आउनुभयो फिल्म हेर्न।
हजुर, होइन 3-4 जना छन्।
नानु प्रकाश सपुतलाई के भन्नु छ?
एकदम राम्रो फिल्म।
थाहा पाइहाल्ला रे नि। ठ्याक्कै मिची चिन्ने गरी भन्नुभयो त सधैँ। झ्याकले सबै देखाउँछ र।
प्रेम, प्रेम के भयो?
के भएको छैन?
बाबा आमालाई भन्यौ?